नमस्ते। आज हामी एउटा अत्यन्तै संवेदनशील र दुखद घटनाबारे अलिक गहिरिएर कुरा गर्दैछौँ, कञ्चनपुरकी निर्मला पन्थको।
हो, त्यो घटना जसले हामी सबैलाई स्तब्ध बनायो।
हाम्रो छलफलको आधार चाहिँ निर्मला पन्थ न्यायको खोजीमा एक चिरकालिक लडाईँ भन्ने एउटा विस्तृत अध्ययन रिपोर्ट हो।
यो रिपोर्टले घटनाको अनुसन्धानका अनेकौं जटिल पक्षहरूलाई केलाएको छ।
हो नि, हाम्रो लक्ष्य पनि त्यही हो, यो घटना, अनुसन्धानका कमजोरी अनि यसले हाम्रो न्याय प्रणालीमाथि उठाएका प्रश्नहरूलाई छोटोमा बुझ्ने प्रयास गर्ने।
ठिक हो।
यो घटना 2075 साउन 10 गते साथीको घर गएकी छोरी निर्मला फर्किनन्।
अनि भोलिपल्ट साउन 11 गते उखुबारीमा उनको शव भेटियो। एउटा त्रासदीपूर्ण खबर थियो त्यो।
पोस्टमार्टम रिपोर्टले पनि त बलात्कारपछि घाँटी थिचेर हत्या भएको देखाएको थियो, होइन?
हो, रिपोर्टले त्यही भन्छ। घटनास्थलबाट उनको साइकल, कापी किताब पनि भेटिएका थिए, तर समस्या सुरु भयो प्रमाण सङ्कलनबाटै।
ओ त्यही त, रिपोर्टले पनि त औँल्याएको छ नि त्यो प्रारम्भिक अनुसन्धानमा भएका गम्भीर त्रुटिहरू, घटनास्थल सुरक्षित राख्ने कुरामा चुक भयो भनिन्छ।
एकदमै, त्यो सबैभन्दा ठूलो चुक थियो भन्दा हुन्छ। रिपोर्टले भन्छ घटनास्थल सुरक्षित राख्नुको साटो प्रमाणहरू नष्ट हुने गरी शव पखालियो, कपडा फेरियो।
ए हो र, भनेपछि त सबभन्दा महत्त्वपूर्ण फोरेन्सिक प्रमाण त त्यही गडबड भयो नि।
हो त, डीएनए जस्तो संवेदनशील प्रमाण सङ्कलन गर्ने पहिलो चरणमै सम्झौता भयो। रिपोर्टले यसलाई चेन अफ कस्टडीको गम्भीर कमजोरी भनेको छ। पछि गरिएका सयौं डीएनए परीक्षण फेल हुनुको एउटा मुख्य कारण नै यही बन्यो।
त्यो त भयो प्रमाण नष्टको कुरा, तर अनुसन्धानलाई नै अर्कैतिर मोड्ने प्रयास पनि भएको जस्तो देखिन्छ नि, होइन? त्यो दिलीप सिंह विष्टको केसले त्यस्तै सङ्केत गर्छ कि?
हो, रिपोर्टले त्यो प्रकरणलाई पनि गम्भीर रूपमा उठाएको छ। दिलीप सिंह विष्ट जो मानसिक रूपमा अलि अस्वस्थ थिए, उनलाई जसरी हतारमा मुख्य अभियुक्त बनाउन खोजियो, यसले अनुसन्धान कति दबावमा र सतही थियो भन्ने देखाउँछ। पछि डीएनए नमिलेपछि उनी निर्दोष साबित भए, तर त्यो प्रक्रियाले धेरै समय र स्रोत बर्बाद गर्यो।
छानबिन समितिहरू पनि त बनेका थिए नि। गृह मन्त्रालयको हरिप्रसाद मैनाली समितिले त प्रहरीकै गल्ती देखायो भन्ने कुरा आएको थियो।
हो, मैनाली समितिले प्रहरीको गैरजिम्मेवार भूमिका र प्रमाण नष्ट गर्ने काम भएको भनेर स्पष्टै औँल्याएको थियो।
त्यो महत्त्वपूर्ण थियो।
तर त्यसपछि पनि त अरू समिति बने। के ती समितिहरूले दोषी पत्ता लगाउन सके त? रिपोर्टले के भन्छ?
रिपोर्टले के भन्छ भने समितिहरू बने तर खास दोषी को हो भन्ने निष्कर्षमा पुग्न सकेनन्। बरु अनुसन्धान झन जटिल बन्दै गयो। प्रक्रियागत कुराहरू मात्र भए तर वास्तविक जवाबदेहिता कतै देखिएन।
भनेपछि 124 भन्दा बढी डीएनए परीक्षण गर्दा पनि केही पत्ता नलाग्नुको कारण त्यही सुरुवाती कमजोरी नै हो त?
हो, रिपोर्टको विश्लेषण त्यस्तै छ। प्रारम्भिक नमुना नै दूषित भएपछि वा सही तरिकाले सङ्कलन नभएपछि पछि जति परीक्षण गरे पनि नतिजा आउन गाह्रो भयो। यो घटनाले त समाजमा अनि राजनीतिक वृत्तमा पनि ठूलो हलचल ल्यायो। जस्टिस फर निर्मला अभियान चल्यो, देशैभरि प्रदर्शन भए।
दुखद कुरा, त्यही क्रममा प्रहरीको गोली लागेर एकजना किशोर सन्नी खुनाको मृत्यु पनि भयो। यसले स्थितिलाई झन तनावपूर्ण बनायो।
मिडियाले पनि त निकै पछ्यायो यो केसलाई, होइन र?
एकदमै। mysansar.com, पहिलोपोस्ट.com जस्ता अनलाइन मिडियाले अनुसन्धानका त्रुटि र विरोधाभासहरूलाई निरन्तर बाहिर ल्याइरहे। यसले नागरिक स्तरमा दबाव त सिर्जना गर्यो।
तर यति धेरै दबाव, यति धेरै चासो हुँदाहुँदै पनि आज 2081सम्म आइपुग्दा पनि अपराधी किन पत्ता लागेन त? 6वटा समिति, सयौं मान्छेसँग सोधपुछ।
यो नै सबैभन्दा दुखद र चिन्ताजनक प्रश्न हो। रिपोर्टले यसलाई हाम्रो फौजदारी न्याय प्रणालीमा रहेको गहिरो सङ्कटको रूपमा हेरेको छ। लापरवाही, पारदर्शिताको कमी अनि कतै न कतै राजनीतिक वा अन्य हस्तक्षेपको आशंका।
यो एउटा व्यक्तिको हत्या मात्रै रहेन, प्रणालीगत असफलताको प्रतीक जस्तो बन्यो।
हो, ठ्याक्कै। रिपोर्टले पनि समाधानका लागि अनुसन्धानमा जवाबदेहिता हुनुपर्ने, फरेन्सिक क्षमता बढाउनुपर्ने अनि स्वतन्त्र निगरानी चाहिने कुरामा जोड दिएको छ।
हालै सीआईबीले फेरि अनुसन्धान थालेको खबर छ, तर यतिका वर्षपछि कति आशा गर्न सकिन्छ र?
आशा त गर्नै पर्यो, तर यो घटनाले एउटा गम्भीर प्रश्न छोडेर जान्छ जस्तो लाग्छ मलाई।
के प्रश्न?
जब कुनै अपराधको अनुसन्धानको त्यो प्रारम्भिक चरण नै यति धेरै कमजोर, विवादित र त्रुटिपूर्ण हुन्छ भने वर्षौं बितिसक्दा पनि सत्य र न्यायमा पुग्न कति गाह्रो हुँदो हो। यसले समग्र प्रणालीप्रतिको विश्वासलाई कति कमजोर बनाउँछ होला, यो सोच्नुपर्ने कुरा।